कोभिड-19 यस्तो पेन्डामिकको टाइममा पनि हामी अमेरिकामा पनि 90% बन्द छ, तर पनि हाम्रो रेस्टुरेन्ट हामीले ओपन गरेर हामी एउटा सक्सेसफुल अब बिजनेस पनि राम्रो गरेर अगाडि बढ्ने मौका पनि पायौँ।
The science which define the living management भन्छ कि वास्तुशास्त्रलाई। हामी बस्ने लिभिङ म्यानेजमेन्ट मिलाइदिने एउटा शास्त्र हो।
अफकोर्स विदेशीले त्यो नेपाली भाषाको सुन्दैन होला, तर जसले यो बुझ्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, ज्योतिषशास्त्र भनेको एउटा साइन्स हो, विज्ञान हो। साइन्स कहिले पनि फेल खाएको छैन, खाँदैन पनि। र हामीले कति सुनेको छौँ, तपाईँले सुन्नु भएको छ, मैले सुनेको छु कि यो व्यापार गर्दा नि भएन, त्यो व्यापार गर्दा नि भएन, त्यो व्यापार गर्दा नि भएन, म यसमा पनि डुबेँ, म त्यसमा पनि डुबेँ भनेको हाम्रै इष्टमित्र, दाजुभाइ, दिदीबहिनी हामीले थाहा पाए जति हामीले देखेको छौँ नि। सफल भनेको धेरै कम छ। त्यो मान्छे कसरी सफल भयो भनेर हामी रिसर्च गर्दैनौँ, तर उस माथि गयो त्यसलाई कसरी तान्ने भन्ने मात्रै हामी सबैको प्रवृत्ति छ नि।
मैले ज्योतिषीय शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार चाहिँ सबै म्यानेज गरिसकेपछि लगभग लगभग यो पेन्डेमिकमा पनि उहाँहरूको बिजनेस एक घन्टाको लागि पनि बन्द भएन छ होइन। अब अरू
भएन, बन्द भएन।
हामीले कहिले पनि बन्द गरेनौँ र गर्नु पनि परेन। एक्चुअली खोलेको भन्दा यो बन्दको बेलामा अब खै के हो, झन् बढी भयो एकदम।
झन् बढी भयो होइन।
अहिले पनि चलिरहेको छ एकदम।
र एउटा
एउटा प्रार्थना गरेर आँखा चिम्लेर ढोगेर हातै हेर्नुहोस्, कहीँ जानु पर्दैन, संसार यहीँ छ हेर्नुहोस्, बाहिर उज्यालोमा पनि जानु पर्दैन। किनभने जुपिटर हेर्नुहोस्, यी जम्मै यी ग्रहहरू हुन्, जम्मै चन्द्रमाहरू यो यहीँभित्र छ कि नबुझेर हो, हामी कसैले पनि नबुझेर। फेरि वास्तु भनेर फेरि अन्धभक्त जस्तो उहाँले हस्पिटलमा गएर रिसर्च गरेर के के गर्नुभयो, त्यहाँ जाने बित्तिकै म त कहिले पनि मर्दिनँ भन्ने चाहिँ होइन है, त्यो त सबैलाई भ्रम नपरोस्। अब जुन हाम्रो वास्तुशास्त्र अनुसार भन्छ कि नर्थमा चाहिँ जहिले पनि खालि पानीको र हरियो ग्रिनेरी मात्रै हुनुपर्छ नर्थमा। नर्थ इस्ट भनेको इशान कोण हो, त्यहाँ भनेको भगवान्को मात्रै हुनुपर्छ। र यदि त्यो नर्थ इस्टमा टोयलेट र किचन दुइटै त्यहाँ भयो भने भयङ्कर कुरा बिग्रिन्छ भनेको कुरा चाहिँ हो पनि जस्तो लाग्यो, मैले पनि एक्सपिरियन्स गरिरहेको छु।
जस्तो स्थिति त्यस्तै मनस हुन्छ, जस्तो स्थिति त्यस्तै के हुन्छ, मनस हुन्छ। मनस भने त दिमाग त जस्तो स्थिति त्यस्तै मनस भएको नाताले मनस्थिति भएको।
ठिक छ। दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा व्यवसायी अनिल पाण्डेजी हुनुहुन्छ, सँगसँगै युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाजी हुनुहुन्छ। विशेष त अनिल पाण्डेजी यति बेला अमेरिकादेखि नेपाल आउनु भएको छ, एभरेस्ट कुजिनको सञ्चालक पनि हुनुहुन्छ र यति बेला काठमाडौँमा एभरेस्ट कुजिनको लागि ब्रान्ड एम्बेसडर तोक्ने जुन पूर्वनिर्धारित कार्यक्रम थियो त्यो पोस्टपोन भएको अवस्था छ। यतिखेर केही समय पर धकेलिएको छ त्यो कार्यक्रम र यतिखेर हामी विशेष त व्यवसायसँग सम्बन्धित रहेर सँगसँगै व्यवसाय र वास्तुशास्त्रबीचको सम्बन्धको विषयमा पनि कुराकानी गर्नेछौँ र सँगै पाण्डेजीको कलाकारिता क्षेत्र पनि छ, विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, त्यो विषयमा पनि केही कुराकानी गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
नमस्कार।
अब काठमाडौँ आउनु भएको छ, यो कार्यक्रम त अलिकति पर धकेलियो नि, के कारणले पर धकेलियो?
अब हाम्रो अब वास्तु गुरु अनिलजीकै अब धेरै सुझाव, सल्लाह र निर्देशनअनुसार हामीले गरिआएको सान फ्रान्सिस्को सानो व्यवसाय जुन एभरेस्ट कुजिन हाम्रो टिम छ, हाम्रो टिममा हामी छौँ, जसमध्ये युवराजजी हुनुहुन्छ, सागरजी हुनुहुन्छ, धीरज छ, म छु। हामीले काम अब अलिकति हामी चाहिँ अलिकति फरक छौँ। बिजनेस त जसले पनि गरिआएको छ विगतमा, धेरै अगाडिदेखि विनोद सरदेखि लिएर अब नेपालको टप बिलियनरदेखि लिएर होइन, विनोद चौधरी सरदेखि सबैले गर्दा सबको आफ्नै ढङ्ग र स्टाइल छ। र हामीले चाहिँ सानो बे एरियामा एउटा रेस्टुरेन्ट सञ्चालन गऱ्यौँ र त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीले अब छलफल गऱ्यौँ कि अब कसरी सफल हुने, सफल त सबलाई हुनु छ। अनि त्यही सिलसिलामा चाहिँ हाम्रो युवराजीले चिनजान भएर रहेछ हाम्रो अनिल गुरुसित, अनि उहाँको जुन वास्तुको जुन नलेज, उहाँको जुन वास्तु सम्बन्धी एक्सपिरियन्स छ त्यसलाई चाहिँ हामीले पनि क्यास गर्ने मौका पायौँ र हामीले उहाँले भनेअनुसारको कहाँ कता के लाइट राख्ने, कता के राख्ने, कता कलर्स राख्ने, जुन किसिमको हामीले जुन त्यो रेस्टुरेन्ट किन्यौँ, रेस्टुरेन्टमा चाहिँ जुन एक्ज्याक्टली त्यो इन्ट्रान्स नै रङ रहेछ, त्यसलाई लक गरेर हामीले अर्को साइडहरू खोल्यौँ। र यस्तो कोभिड-19 यस्तो पेन्डामिकको टाइममा पनि हामी अमेरिकामा पनि 90% बन्द छ, तर पनि हाम्रो रेस्टुरेन्ट हामीले ओपन गरेर हामी एउटा सक्सेसफुल अब बिजनेस पनि राम्रो गरेर अगाडि बढ्ने मौका पनि पायौँ। र साथसाथै यही बिचमा हामीले सबै बन्द भएको बेलामा अर्को पनि हामीले खोल्ने मौका उहाँकै धेरै, अब यसमा फेरि भन्नु होला सेफ साहबले मैले चाहिँ केही गरेको छैन भने उहाँको पनि छ होइन, सबैको आफ्नो ठाउँबाट चाहिँ यो एउटा सक्सेस हुनको लागि चाहिँ जुन फिल्म बनाउँदाखेरि फिल्म जुन सक्सेस हुन्छ, सानो बुम म्यानदेखि लिएर एउटा खाना पकाउनेदेखि लिएर डाइरेक्टरसम्म टिमवर्क जुन एउटा ठुलो टिमवर्क छ, त्यस्तै हाम्रो टिमको चाहिँ उहाँ अदृश्य एउटा ब्याकबोन भएको हुनाले उहाँलाई गर्दा राम्रो भएको हुनाले ल यसपालि चाहिँ उहाँलाई हाम्रो टिमले चाहिँ ब्रान्ड एम्बेसडर हामीले त बनाउनु त बनाइसकेको छौँ, त्यो हाम्रो वेबसाइटमा पनि राखेको छौँ, एउटा सानो दोसाल्ला र सर्टिफिकेट पनि दियौँ र साथसाथै त्यही सम्बन्धी रिलेटेड पूजाआजाहरू पनि बाँकी भएको हुनाले पूजा पनि गरौँ भनेर खास आएको र हाम्रो त्यो कार्यक्रम चाहिँ पोस्टपोन भएको छ।
टिमवर्क। अब अमेरिका जस्तो एउटा विकसित शक्ति राष्ट्रमा चाहिँ वास्तुको कुरा जुन गर्नुभयो, नेपालमा, भारतमा लगायत विश्वका विभिन्न देशमा पनि छन्। वास्तुशास्त्रले ठ्याक्कै तपाईँले अब धेरै समय त अनुभव गर्नुभएको छैन होला अमेरिका देशमा। वास्तुशास्त्र जब तपाईँले प्रयोग गर्नुभयो अनिल गुरु मार्फत, त्यहाँ जुन एक्सपेरिमेन्ट भयो, कामहरू अगाडि बढे, कस्तो फरक पर्यो?
अब यस्तो छ, वास्तु चाहिँ भर्खर फलो गर्दै गए तापनि धर्मप्रति विश्वास भएको, आस्था भएको म र हाम्रो टिम छ र हामीले चाहिँ जहिले पनि भगवान्प्रति हामीले धेरै नै विश्वास गरेको छौँ। भगवान् छ पनि, नभएको होइन। र हामीले एउटा के बुझ्न जरुरी छ भने यो मामलामा चाहिँ हामी नेपाली भन्दा पनि इन्डियन मुलुकको हाम्रो मित्र राष्ट्रको हाम्रो दाजुभाइहरू चाहिँ धेरै अगाडि हुनुहुन्छ। त्यही भएर उहाँहरू प्रत्येक देशमा जानुहोस्, व्यापारमादेखि लिएर जहाँ पनि उहाँहरू धेरै नेपालीभन्दा धेरै पनि अगाडि हुनुहुन्छ। र एउटा कुरा चाहिँ म के अलिकति जोड पनि गर्न चाहन्छु भने हामी सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइ, अब अफकोर्स विदेशीले त यो नेपाली भाषाको सुन्दैन होला, तर जसले यो बुझ्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ, ज्योतिषशास्त्र भनेको एउटा साइन्स हो, विज्ञान हो। साइन्स कहिले पनि फेल खाएको छैन, खाँदैन पनि। र हामीले कति सुनेको छौँ, तपाईँले सुन्नु भएको छ, मैले सुनेको छु कि यो व्यापार गर्दा नि भएन, त्यो व्यापार गर्दा नि भएन, त्यो व्यापार गर्दा नि भएन, म यसमा पनि डुबेँ, म त्यसमा पनि डुबेँ भनेको हाम्रै इष्टमित्र दाजुभाइ दिदीबहिनी हामीले थाहा पाए जति हामीले देखेको छौँ नि। सफल भनेको धेरै कम छ। त्यो मान्छे कसरी सफल भयो भनेर हामी रिसर्च गर्दैनौँ, तर उस माथि गयो त्यसलाई कसरी तान्ने भन्ने मात्रै हामी सबैको प्रवृत्ति छ नि। त्यसले गर्दा म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँ कुनै पनि बिजनेस मात्र होइन, बिजनेस त आफ्नै ठाउँमा छ, तर हामी नेपालीहरू मात्र होइन, यो संसारलाई नै म्यासेज हो। हामी जान्छौँ, पढ्छौँ, कलेज डिग्री, हामी हेर्नुहोस् नासामा पनि पुगिसक्यौँ। यो ब्राह्मणलाई संसारमा के छ भनेर खोतलिसक्यौँ, तर एउटा जब नाथे हामीभित्र के छ भनेर हामी खोतल्दैनौँ। हामीलाई छैठीमा हामी जन्मिसकेपछि छैठीको दिनमा नै यो तैँले गर्नु, योसित भेट हुनु, यहाँ घर किन्नु, योसित बिहा गर्नु, यो व्यापार गर्नु भनेर लेखेर आइसकेको छ। हुन त यो हेर्ने मेरा भाइहरू दाजुभाइहरू कतिले ल अनिल पाण्डे बौलाएछ भन्नु होला, म बौलाएको छैन। तपाईँ अहिले हामीमा पैसा कमाएर पाए हेर्नुहोस्, प्राइभेट डाक्टर भनेर राख्छौँ हामी, पर्सनल डाक्टर, त्यतातिर त्यो ठिक छ सक्नेले। तर मलाई सोध्नुहुन्छ भने प्राइभेट वास्तु गुरु, प्राइभेट ज्योतिषी राख्नुभयो भने उसले कुनै पनि तपाईँलाई हुन आँटेको कामहरूको, बिग्रिन आँटेको काम, हुन आँटेको काम सबै बताइदिन्छ। यतिसम्म कि अलि डिपली अलि जानेको एक्सपिरियन्स र पढेको वास्तु र ज्योतिषमा विश्वास गर्नुभयो भने उसले तपाईँलाई यो रोग लाग्छ समेत भनेर त्यहाँ बताइदिएको हुन्छ। हो, औषधि नदेला आफ्नै ठाउँमा छ, तर तपाईँले यो रोगको समेत उसले बताइदिन्छ।
तपाईँले यो पूर्ण रूपमा विश्वास गरिरहँदाखेरि, ज्योतिषशास्त्रमा त्यो विश्वास छ भन्नुभयो, त्यो आस्था छ धर्मप्रतिको भनेर भनिरहँदाखेरि अब ज्योतिषहरू त खोज्नु पर्यो, तपाईँ आफै ज्योतिष हुनुहुन्न, खोज्दै जाँदाखेरि कतिको ठगिनु भयो?
ठगिनुभन्दा पनि यो के छ भने गाह्रो चाहिँ गाह्रो छ, किनभने त्यस्तो ज्योतिष खोज्नु पर्यो जसले अलिकति पढेको पनि होस् र साथसाथै एक्सपिरियन्स पनि हो, उसले रिसर्च पनि गरेको होस्। पढेको किताबी कुरो पनि काम लाग्दैन। तपाईँलाई कतिको थाहा छ, तपाईँ काठमाडौँको हो कि बाहिरको हो मलाई थाहा भएन, इन्द्रचोकमा एउटा आकाशबाट माछा खसेको छ। त्यो माछामा त्यो बाउ र छोरा दुईजना दुइटै ज्योतिष रहेछ। बाउले भनेछ यहाँनिर खस्छ, छोराले भनेछ त्यहाँनिर खस्छ। हेर्नुहोस्, बाउले भनेको, बाउले उसलाई छोरालाई सिकाएको ज्योतिष हो, तर छोराले भनेको ठाउँमा माछा न, बाउले भनेको ठाउँमा माछा नखसेर छोराले भनेको ठाउँमा माछा खस्यो। पछि निकै डिबेट भइसकेपछि बाउले रियलाइज गरेछ कि छोराले र बाउले कहाँ फेल खाएछ भनेर उनीहरू महिनौ डिस्कस गर्दाखेरि त्यो झरेको ठ्याक्क अन्नपूर्णको ठाउँबाट माथि झरुन्जेलको त्यो टाइमिङ चाहिँ क्यालकुलेसन गरेन रहेछ बाउले। हेर्नुहोस्, छोराले गर्दाखेरि त्यहाँ कति फिट फरक भएको छ। यो सत्य घटनामा आधारित हो। तपाईँ अहिले पनि इन्द्रचोकमा गएर माछा देख्नुहोस् र पुरानो नेवारी समुदायको मान्छेलाई सोध्नुहोस्, उहाँले यो कहानी सबै बताइदिनुहुन्छ। त्यसले गर्दाखेरि ज्योतिषशास्त्र फेल खाँदैन, म्याथमेटिक्स हो। 2 + 2 यो संसारको जहाँसुकै जानुहोस् 4 हुन्छ, कहीँ पनि 5 र 3 हुँदैन। अब नेपालमै भएछ भने बेग्लै कुरा। त्यसले गर्दाखेरि दक्ष यो ऊ भन्ने छैन, म ज्योतिष पनि होइन, म ज्योतिषको वकालत गर्न आएको पनि होइन, तर मैले भोगेको कुरा, मैले एक्सपिरियन्स गरेँ। हुन त तपाईँहरूले भन्नु होला अहिले को हो र त्यो अनिल पाण्डे सुन्ने हो, मलाई पनि थाहा छ। यो संसारमा मान्छेले 5वटा कुरालाई मात्रै तपाईँसित ट्यालेन्ट छ भने रेस्पेक्ट गर्छ। एउटा संसारको सबभन्दा धनवान कि बुद्धिमान कि बलवान कि रूपवान, होइन? सबैभन्दा अब मिस ऐश्वर्यको यहाँ आयो भने पछि लाग्दैन र मान्छे, होइन? त्यस्तै गरी अर्को एउटा छ my dear समाजसेवी, मान्छे मर्दा पनि नाच्दै हिँड्छ, तपाईँको भोज भतेरमा पनि पहिले खान बस्छ, जहाँ पनि कोही मान्छे मऱ्यो बाँस काट्ने मान्छे त्यसले गएर काटेर ल्याइदिन्छ हेर्नुहोस्, तर बेलुका पिउने बेलामा सबभन्दा अगाडि पनि उही हुन्छ फेरि। त्यसले गर्दाखेरि त्यस्तोलाई पनि अलिअलि मान्छे गर्छ। यो 5वटा ट्यालेन्ट मसित छैन अहिले, तर म पनि रिसर्च हाम्रो गुरुको फलो गर्दैछु, अलिअलि बाटो आउँदैछु। 5वटा ट्यालेन्टमध्ये एउटा ट्यालेन्ट भयो भने तपाईँहरूले पनि मलाई सुन्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि म पनि वर्कआउट गर्दैछु, मैले पनि फलो गरिरहेको छु वर्षौँदेखि धेरै कुराहरू। म आज जहाँ यहाँ जुन स्टेपमा जुन एउटा ठाउँमा छ त्यो पनि उहाँको ठुलो योगदान छ हाम्रै टिमको। हामी सबैले गुरु नै मान्छौँ, मभन्दा धेरै यङ भए पनि, किनभने त्यही चिजमा उहाँले रिसर्च गर्दै गर्दै अगाडि, म उहाँको वकालत गर्न पनि आएको होइन, किनभने अलि पछि अलि राम्रैसित बिलियनर ट्रिलियनर भएपछि आउँछु भन्ने ठानेको थिएँ। यो संजोगले त्यस्तै उहाँले पूजा पनि गर्नु छ आइज भन्नुभयो र हाम्रो टिमले पनि पठायो जा है भनेर। त्यसले गर्दाखेरि अनि यसमा विश्वास गर्नुपर्छ। हामी सम्पूर्णले हाई स्कुल पास गर्ने बित्तिकै हेर्नुहोस्, पढाइले तपाईँलाई एउटा दक्ष बनाउँछ, एउटा किताबी किरो बनाउँछ, होइन? तर के भने व्यवहारिक एउटा जुन फलो धर्म हो, तपाईँ जुनसुकै धर्म मान्नुहोस् केही फरक पर्दैन, सबै धर्म भनेको बराबर हो, एउटै हो। धर्म भनेको प्यारेन्ट्स हो, प्रत्येकको प्यारेन्ट्सले राम्रै चिज गर्छ, होइन? त्यस कारण धर्म सबै बराबर एउटै, सबैको धर्मलाई मलाई स्याल्युट गर्छु, किनभने म यो धर्ममा जन्मेँ, मैले यसको वकालत, तपाईँ अर्को धर्म you have right to वकालत गर्नु त्यसको पनि, होइन? त्यस कारण हामी त्यसमा वाद विवाद नगरौँ। तर वास्तु रिसर्च भनेको जुन धर्म माने पनि काम लाग्छ। त्यसले गर्दाखेरि एउटा मान्छे राम्रो खोज्नुभयो भने म चाहिँ ठगेको छैन हो, मैले विगतमा मलाई यसमा विश्वास भएर, अब तपाईँ विश्वास गर्नुहोला गर्नुहुन्न होला, म सान फ्रान्सिस्कोबाट राम्रो ज्योतिष छ अरे भनेर अमृतसर गोल्डन टेम्पल समेत टिकट काटेर पुगेको छु मेरो चिना देखाउनलाई। अब यसमा मेरो इन्ट्रेस्टिङ पार्ट छ,
त्यो व्यवसायमा पटक पटक फेल भएकै कारण हो।
अब व्यावसायिकमा भए पनि कसरी अगाडि बढ्ने त, कसरी अब हेर्नुहोस्, मेहनत गरेर कहिले पनि माथि गइँदो रहेछ। काम गरेपछि उहाँले ह्यान्ड टु माउथ दिने भनेको भगवानै रहेछ। मेहनत गरेर
मेहनतभन्दा भगवानको त्यो आश गर्नु, अपेक्षा गर्नु चाहिँ
भाग्यमा मेहनत पनि गर्नुपर्छ। त्यो भन्दै भने हेर्नुहोस्, मेहनत गरेर नै माथि जाने हो भने असन इन्द्र चोकमा त्यो भारी बोकेर त्यो पिडुलामा यत्रो यत्रो फोका उठाइ उठाइ काम गर्नुभएको छ, तर कहिले पनि एक छाकभन्दा दुई छाक खान पुगेको छैन। त्यसले गर्दाखेरि काम चाहिँ गर्नु पनि पर्छ, तर साथसाथै धर्म वास्तु भनेको एउटा वस्तु आफूसित सराउन्डिङ वस्तु मिलाउने रहेछ। स्पेसल्ली बिजनेसमा वस्तु मिलाएर राख्नु भनेको ठुलो कुरो हो, किनभने कुनै पनि बिजनेसमा मान्छे छिर्ने बित्तिकै सराउन्डिङ एउटा पोजिटिभ भाइब आएको छ भने त्यो मान्छे रेस्टुरेन्टकै एक्जाम्पल गर्नुहोस्, रेस्टुरेन्टभित्र गयो सबै कुरो टकटक मिलाएको छ भने उसलाई हा कति राम्रो रेस्टुरेन्ट भन्छ, फेरि खाना आउन मन लाग्छ नि त उसलाई। अब वस्तु तपाईँले मिलाउनु भएको छैन, भद्रागोल जतासुकै छ, मान्छे जाने बित्तिकै ए कस्तो दिक्क लाग्ने ठाउँ रहेछ, फेरि जानुहुन्न नि। जस्तो पुरानो परम्परामा पनि त छ नि, बच्चा बोकेर जानुपर्छ अरे, जुन घरमा बच्चा रुँदैन नि त्यो घरमा चाहिँ पोजिटिभ भाइब र लक्षण छ भनिन्छ। जहाँ बच्चा रुन्छ त्यहाँ राक्षस राक्षस, बच्चा भनेको नै भगवान् हो। यो धेरै अगाडि हुन त तपाईँहरूले भन्नुले बौलाएछ भने फेरि पनि त्यो होइन, त्यस कारणले विश्वास गर्नुपर्छ भन्छु म।
ठिक छ, हामी एकैछिन फेरि तपाईँसँग आउँछ। अनिलजी, अब ठ्याक्कै तपाईँले भनिदिनुहोस्, व्यवसाय र यो वास्तु बिच कस्तो किसिमको सम्बन्ध छ, किन आवश्यक छ व्यवसायमा वास्तुशास्त्र?
अब सर्वप्रथम त अब यति मिठो कुराहरू गरिदिनु भयो सर अनिल पाण्डे सरलाई म धन्यवाद भन्न चाहन्छु। अब the science which define the living management भन्छ कि वास्तुशास्त्रलाई। हामी बस्ने लिभिङ म्यानेजमेन्ट मिलाइदिने एउटा शास्त्र हो होइन। अब जुन चिज जेका लागि छ, जुन स्थानमा राख्नको लागि बनेको छ, जुन दिशामा राख्नुपर्ने स्थिति छ, त्यो दिशा म्यानेज गरेर, डाइरेक्सन म्यानेज गरेर तपाईँले त्यो सही दिशामा सही चिजलाई राखिदिनु भने त त्यो एउटा प्लेसमेन्ट पनि राम्रो भयो, सिनारियो पनि राम्रो भयो र त्यसले दिने भाइब्रेसन पनि राम्रो हुन्छ। अब रहे कुरा अघि धर्मका कुराहरू आए, धर्मसँग वास्तु जोडिएका छन्, व्यवसायसँग। एउटा कुरा सुन्नुहोस् न, मुस्लिम साथी दाजुभाइलाई पनि त पूर्व पश्चिम उत्तर दक्षिण नै हो, चार दिशै हो नि त है।
अनि मैले यहाँ ठ्याक्कै अघि जोड्न खोजेको, जस्तो यहाँ म अनिलजीलाई, जस्तो तपाईँले जुन व्यवसाय सञ्चालन गर्नुभएको छ त्यो वास्तु अनुसार उहाँ गुरुले भन्नुभयो अनुसार गर्नुभयो, तीभन्दा अरू पनि धेरै व्यवसायहरू छन् त्यहाँ, ठुला ठुला व्यवसाय छन्, मल्टिनेसनल कम्पनीहरूदेखि लिएर, तिनीहरूमा वास्तु युज गरिएको हुन्छ?
अब वास्तु भनेर ठ्याक्कै वास्तु नगरे पनि उनीहरूले पनि बिजनेसको लागि सफल हुनको लागि जसले बिजनेस गर्छु भन्छ उसले सफल गर्ने तरिका पहिले पढिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो वास्तुको काहीँ न काहीँ भूमिकाहरू हुन्छ र अहिले धेरै जस्तो विदेशीहरूमा त यो झन् धेरै बढेको छ, किनभने इन्डियन इन्फ्लुएन्स धेरै छ, नेपाल त हामी सानो छौँ है। त्यसले गर्दाखेरि धेरैले यो वास्तुशास्त्रलाई चाहिँ जोड दिएर एकदमै इम्पोर्टेन्ट हुँदै आएको छ, ताकि सफल पनि भइरहेको छन्, प्रुफ पनि भइरहेको छ। अब सानो एउटा प्रसङ्ग म निकाल्छु। हनुमान भनेको अहिले यो सबै उमा हुनाले यति पावरफुल हुन्छ। राष्ट्रपति अब प्रेसिडेन्ट ओबामाले पनि हनुमान चालिसाको फोटो त्यो किताबै बुकै आफ्नो कोटमा खल्तीमा हालेर हिँड्नुहुन्थ्यो र उहाँले नै भन्नुभएको छ। त्यस कारणले बिस्तारै बिस्तारै मान्छेहरू यो हाम्रो धर्म वास्तु कलातिर मान्छे ढल्किँदैछ, सफल भएको पनि छ।
पूर्वीय दशमतर्फ
अब मैले भन्दै थिएँ, हामी जुनसुकै जात जुनसुकै रिलिजन जे माने पनि त प्रकृति त एउटै हो। सूर्य पूर्वबाटै उदाएको छ हाम्रो लागि होइन, पूर्व पश्चिम उत्तर दक्षिणै छ भनेको त्यो वास्तुमा चाहिँ सबैभन्दा स्पेसली चाहिँ डिरेक्सन, त्यहाँको जोनहरू, वास्तु जोनहरूको कुराहरू आउँछ। अब सरहरूले रेस्टुरेन्ट ओपन गर्दा उहाँको प्रसङ्गमा कुरा गर्दाखेरि चाहिँ रेस्टुरेन्ट ओपन गरिसकेपछि त्यो मर्का आयो, the restaurant लिएको थियो तर राम्रो सञ्चालनमा आइसकेको थिएन, लियौँ
बन्द भएको रेस्टुरेन्ट हामीले लियौँ, लिएपछि अनि ल हामीले यस्तो रेस्टुरेन्ट लियौँ भनेपछि उहाँका हाम्रो साथी पुग्नुभयो।
भनेपछि त्यहाँको अब बिजनेस व्यवसायहरू अलि राम्रो भइसकेको अवस्था थिएन, के थिएन। अनि त्यो हिसाबमा चाहिँ हाम्रो अब डिरेक्टर साहब त्यहाँको डाइरेक्टर नै हुनुहुन्छ उहाँ, अनि हाम्रो अझै एक्जिक्युटिभ डाइरेक्टर प्रिन्स युवराज कार्की हुनुहुन्छ, हाम्रो सागर थापा हुनुहुन्छ, धीरज कार्कीहरू हुनुहुन्छ, त्यहाँ टिम छ क्या एउटा बलियो टिम। अनि उहाँहरूले मसँग सजेस्ट लिइसकेपछि मैले टक्क आफ्नो आफ्नो अध्ययन अनुसार, मैले ज्योतिषीय शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार चाहिँ सबै म्यानेज गरिसकेपछि लगभग लगभग यो प्यान्डेमिकमा पनि उहाँहरूको बिजनेस एक घन्टाको लागि पनि बन्द भएन होइन। अब अरू
भएन, बन्द भएन।
हामीले कहिले पनि बन्द गरेनौँ र गर्नु पनि परेन। एक्चुअली खोलेको भन्दा यो बन्दको बेलामा अब खै के हो झन् बढी भयो एकदम, अहिले पनि चलिरहेको छ एकदम।
झन् बढी भयो होइन। र एउटा अब यो कोइन्सिडेन्ट भन्दा पनि शास्त्रको कुरा भनौँ, उहाँहरूले राम्रो तरिकाले व्यापार नभएको रेस्टुरेन्ट अचानक यसरी व्यापार वृद्धि भयो कि वास्तु मिलाएपछि अहिले त्यही रेस्टुरेन्ट एभरेस्ट क्युजिन जुन क्यालिफोर्नियाको माउन्टेन भ्यू भन्ने ठाउँमा सिलिकन भ्यालीमा त्यहाँ छ एभरेस्ट क्युजिन।
सिलिकन भ्याली
त्यो एभरेस्ट क्युजिन अहिले त्यसको फ्रेन्चाइज तपाईँको सान
अर्को
होजेमा अर्को फ्रेन्चाइज खोलिसक्यो।
ब्रान्च हामीले खोल्यौँ यही नामबाट।
यही पेन्डेमिकमा फेरि यही कोरोनाको टाइममै यता सक्सेस भएर अर्को ठाउँमा उहाँहरूले फ्रेन्चाइज खोलिसक्नुभयो भनेपछि वास्तुले कतिको इफेक्ट गर्दो रहेछ भनेर उहाँहरूलाई जानकारी भइसक्यो। अब हुनसक्छ कहिलेकाहीँ हाम्रो ज्ञानले गर्दा कहिलेकाहीँ अब कस्तो एउटा राम्रा राम्रा डक्टरहरूले पनि उपचार गरेका बिरामीहरू निको नभएको स्थिति पनि छ होइन, त्यो कहिलेकाहीँ हुनसक्छ। तर एउटा कुरा चाहिँ म के भन्छु भने धर्म रक्षति रक्षित, अघि धर्मको कुरा गर्नुभयो उहाँले, धर्मको रक्षा गरे मात्र हाम्रो रक्षा हुने हो।
अनि ज्योतिषशास्त्र र वास्तुशास्त्र के हो भन्दा अप्रत्यक्षाणि साक्ष्याणि विवादस्तेषु केवलम प्रत्यक्षम ज्योतिषशास्त्रम चन्द्रार्को यत्र साक्षिणौ भनेको छ। चन्द्र सूर्य साक्षी नै छन् होइन, त ज्योतिषशास्त्रको एउटा विज्ञान हो भनेर मैले भनिराख्नु पर्दैन बारम्बार होइन। त्यो कारणले गर्दाखेरि ज्योतिषशास्त्रमा मैले जानेका कुराहरू मैले उहाँहरूलाई सल्लाह दिएँ र त्यो अनुसार उहाँहरूले अब उहाँहरू लाभान्वित पनि हुनुभयो। उहाँहरू खुसी हुनु भनेको अब म पनि खुसी नै छु।
अब यो विदेशमा प्राय गरी सेलिब्रेटीहरू लैजाने, नेताहरू लैजाने त्यो किसिमको प्रवृत्ति पनि छ नि, त्यसले चाहिँ व्यवसायमा वृद्धि गर्दो रहेछ अथवा चाहिँ मेन भनेको चाहिँ वास्तु मिलाउनु पर्ने रहेछ भन्ने के ठ्याक्कै त्यो विश्लेषण गर्दाखेरि चाहिँ तपाईँले भोगि पनि सक्नु भएको छ, के हुँदो रहेछ,
अब यो नेता, अब हुन त नेता लानु पनि वास्तु मिलाउनु पर्छ होला, किनभने म हाम्रै बे एरियाको कुरा गर्छु, एउटा इन्ट्रेस्टिङ छ। अब त्यो वास्तु नमिलेरै होला सायद अहिले, अब हामीले त्यसमा प्र्याक्टिस नगरेर हो कि एउटा होइन, फलदायी त डेफिनेटली बिजनेसै हुन्छ, तर वास्तु नमिलेर हो कि के हो भन्नु खोजेको चाहिँ एउटा हाम्रो सुशील दाईलाई चाहिँ एउटा ग्रुपले टिकट सिकट काटेर टक्क सान फ्रान्सिस्कोमा बोलायो होइन, लिन जाँदाखेरि त हुनुहुन्न, अर्कै ग्रुपले लगिसकेछ के।
कुन बढी फलदायी हुने रहेछ?
त्यसले गर्दाखेरि त्यहाँभित्र पनि वास्तु नमिला हो कि भन्ने कुरो अहिले मलाई याद आउँदैछ कि त्यसले नेता बोलाउने कुरामा, किनभने दुईवटा जहाँ पनि ग्रुप छ हेर्नुहोस् होइन, एउटा ग्रुपले टक्क गरेर ल आउँदै हुनुहुन्छ गयो, जाँदा त सुशील दाजु हुनु न, के भयो भन्दा त अर्कै ग्रुपले लिएर सक्यो भने चाहिँ त्यहाँ पनि वास्तु नमिल्या चाहिँ हुनसक्छ है। अहिले यसो हेर्दाखेरि भन्दाखेरि त्यस्तो खिचातानी जहाँ पनि छ होइन। त्यसले गर्दा अब त्यसो भन्दैमा अब हिजो अस्तिको कतिले सबैले नहेराएको पनि हुन्छ। अब कस्तो हुन्छ भने अब कोही कोहीले अघि नै हाम्रो बाहिर कुरा भए जस्तो सिरी नै लेखेर ल्याएकोलाई चाहिँ वास्तु नै चाहिन्छ भन्ने छैन कि, अथवा अलरेडी उनीहरूलाई वास्तु नै सेट भइसकेको हो बा यो के हो, किनभने अपवाद त जहाँ नै हुन्छ नि होइन र। तर आम अहिले नेपालमा पनि धेरैले बुझ्नु भएको छ, अहिले धेरैले बुझिसक्नुभयो, हाम्रो दाजुभाइहरूले धेरैले यो वास्तु चिना यस्तोमा विश्वास गर्न थाल्नु भएको छ है। युवा पिँढीले चाहिँ अलि बुझेर अलि एजुकेसन अलि नयाँ नौलो अब 21औँ शताब्दीमा इलेक्ट्रोनिक दुनियाँमा भएको भएर सारा अहिले त अब इलेक्ट्रोनिक दुनियाँ हो भने मोबाइलमा सबै छ, तर वास्तविक र धार्मिक दुनियाँ हो भने फेरि यो हात मुठीभित्रै छ नि। किनभने यदि तपाईँ कुनै पनि ग्रह भन्नुहोस्, कुनै पनि ऊ भन्नुहोस्, यो हातभित्रै छ। त्यसले गर्दाखेरि त्यो कहीँ पनि जानु, नौ ग्रह यहीँ छ। बिहान उठ्ने बित्तिकै तपाईँको हात हेरेर त्यहाँ एउटा दुईवटा कुराहरू छ, लक्ष्मीसित माफी माग्ने अनि कराग्रे बसते कर लक्ष्मी भन्ने, त्यो लक्ष्मीलाई एउटा प्रार्थना गरेर आँखा चिम्लेर ढोगेर हातै हेर्नुहोस्, कहीँ जानु पर्दैन, संसार यहीँ छ हेर्नुहोस्, बाहिर उज्यालोमा पनि जानु पर्दैन। किनभने जुपिटर हेर्नुहोस्, यी जम्मै यी ग्रहहरू हुन्, जम्मै चन्द्रमाहरू यो यहीँभित्र छ कि नबुझेर हो, हामी कसैले पनि नबुझेर कहीँ कुद्नै पर्दैन। बिहान फर्स्टमा उठ्नुहोस्, उठ्ने बित्तिकै यो हातलाई ढोग्नुहोस्, ढोगेर लक्ष्मीसित माफी माग्नुहोस्, लक्ष्मीलाई भन्नुहोस्। ल त्यसपछि गएर सेकेन्ड स्टेप भनेको मयुरको प्वाख, तपाईँ सुत्नु छेउमा जहाँ राख्नु मयुरको प्वाख हेर्नुहोस्, यो दुईवटा मात्रै गरेर हेर्नुहोस्, 6-9 महिनामा कति फरक हुन्छ। अब म भगवान् पनि होइन, होइन, मैले त गरेको नै दर्शकलाई दुईवटा तिनवटा टिप्स दिन्छु म, धेरै पनि होइन, आफूले गर्न सक्ने हेर्नुहोस् होइन।
यो टिप्स दिनुभयो तपाईँले दर्शकहरूलाई, व्यवसायको एउटा टिप्स चाहिँ दिनुहोस् न तपाईँ, व्यवसाय सम्बन्धी
काहीँ व्यवसाय सम्बन्धी चाहिँ टिप्स नै गर्ने हेर्नुहोस्, प्रत्येक बुधबार तपाईँ गाईलाई आफ्नै मेहनत गरेको धनियाँ, हरियो धनियाँ किनेर त्यो गाईलाई खुवाएर हेर्नुहोस्, 6-9 महिनामा फरक परेन भने मलाई भन्नुहोस् ल। त्यो मैले भोगेको एक्सपिरियन्स, त्यो ग्यारेन्टी
त्यो ग्यारेन्टी लिनुहुन्छ तपाईँ?
उहाँले एक्सपिरियन्स गर्नुभएको
मैले तपाईँको अझ सकिन्छ भने चाहिँ यसलाई चाहिँ वाइल्ड काउ भन्दो रहेछ, घरमा पालेको होइन। तपाईँ विश्वास गर्नुहुन्छ, म अमेरिकाको क्यालिफोर्नियामा बस्दाखेरि पनि मैले आजसम्म कसलाई भनेको थिएँ, तपाईँको मिडियाबाट भन्दैछु, एभ्री वेनसडे म हाइकिङ गएर कहाँ कहाँ जङ्गलमा गाईलाई, जङ्गली छोडेको गाईलाई सधैँ, त्यो हाइकिङ होइन, त्यो गाइकिङ हो मेरो चाहिँ। गाईलाई मैले धनियाँ खुवाएको धेरैले मेरो फेसबुकमा हेर्नु भएको छ, किन खुवाएछ यो घाँस खुवायो भन्नु होला, होइन, त्यो धनियाँ खुवाएको म आज डिक्लेयरै गरिदिएँ ल। त्यसले गर्दाखेरि मलाई अझ मेरो टिमले कहिले कहिले व्यापार सोल्यो भने दाइ तैँले यसपालि गाईलाई धनियाँ खुवाइनस् भनेर जोक गर्छन् ल।
होइन। जे होस् उहाँमा
त्यति।
त्यो फरक पार्छ।
यस्तो छ क्या, कस्तो छ भने मान्छेलाई त शरण पर्दा जिउ गर्दाखेरि मान्छे खुसी हुन्छन् भने अब भगवान्लाई शरण पर्दा होइन एउटा भाइब्स त आउँछ नि, आउँदैन त।
हाम्रो संस्कृति कस्तो छ भनौँ न, हामी त एउटा बालेको दीपलाई पनि पुज्ने, गाईलाई पुज्ने, कुकुरलाई पुज्ने, हामी त त्यो ढुङ्गालाई बाटोमा हिँडेका ढुङ्गालाई पुज्ने संस्कृतिबाट आएका मान्छे हो नि त हामी, होइन त?
गाईहरू त जीवित प्राणी, एउटा ढुङ्गालाई ल्याएर पुज्ने भन्नुहोस् न।
अब त्यो खालको छ। त्यो कारण उहाँमा अथा कस्तो छ भने विभिन्न ज्ञान हुन्छ, एउटा ब्रह्म ज्ञान हुन्छ, अर्थ ज्ञान हुन्छ, हरेक ज्ञान हुन्छ, धार्मिक ज्ञान पनि हुन्छ नि त, होइन? अब उहाँमा अथा एउटा भक्ति छ क्या। अनि भक्ति भयो भने जस्तो चिजलाई त पगाल्न सकिन्छ भनेपछि उहाँले गरिराख्नु पनि भएको छ। उहाँको एक्सपिरियन्स उहाँले भन्नुभयो हो, तपाईँले हरेक बुधबार चाहिँ जस्तै गाईलाई धनियाँ अथवा केही आफ्नो आफूले काटेका आफ्नै हातले मेहनत गरेका केही चिजहरू खुवाइदिनु भयो भने गाई तृप्त भयो भने गाईलाई श्रीको रूपमा लिन्छ, लक्ष्मीको रूपमा लिन्छ।
टुपी हेर्नुहोस् न, टुपी
अनि त्योले गर्दा हामीलाई पोजिटिभ भाइब्स, हाम्रो श्री सम्पत्ति समृद्धिमा चाहिँ वृद्धि हुन्छ भनेर शास्त्रगत हिसाबका कुराहरू पनि छन्। त्यो कारणले गर्दाखेरि यहाँ अथाह छ क्या यो
अब ठ्याक्कै तपाईँले अब एकैछिन मैले रोकेँ,
पोजिटिभ भाइ भन्दा नि सुन्नु सुन्नु एउटा टुक्रा म भनिहाल्छु। हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो संसारमा विश्वास हो। विश्वास छ भने तपाईँको पारिवारिक त बिग्रिँदैन, कमिटमेन्ट र विश्वास त हुनु पर्यो नि।
तपाईँको त्यो टुपीमा के विश्वास लेखिएको छ ठ्याक्कै भनिदिनु।
मेरो टुपीमा भन्दा पनि हेर्नु, यो टुपी धेरै लामो टुपी हो हेर्नुहोस् होइन, यहाँ मैले बटारेर राखेको छ।
अब धेरै लामो देखियो, अलिकति फरक,
सायद यो अब अहिले 21औँ शताब्दीमा यस्तो टुपी नेपालमै पाउँदैन, यो त क्यालिफोर्नियामा त सायद कमै हुन्छ होला किन, गुरुहरूसित नै हुने होइन।
त्यसमा केही राज त छ नि।
टुपीको पनि धेरै राहत छ। टुपी एउटा आफैमा त्यो अब मैले पनि अब वर्तमान त यो शिखा किन राखिन्छ त भनेर एउटा मैले डकुमेन्ट्री पनि बनाएको छु होइन। किनभने टुपीको आफ्नै महत्त्व छ, त्यतातिरमा धेरै ऊ छ। किनभने कनेक्ट अब हामीले जुन मन्त्र पढ्छौँ, मन्त्र पढेपछि तपाईँको मन्त्र कनेक्सन त काहीँ न काहीँ केही न केही हुन्छ। सबैभन्दा ठुलो विश्वास हो। विश्वास छ भने जस्तो एउटा इक्जाम्पल दिन्छु, राति तपाईँ डराएर हिँड्नुभयो, राति विश्वासी छैन डराइरहनु भएको छ भने तपाईँले भूत सम्झिनुभयो, त्यो रुखहरू त्यति हल्लिन्छ, जति तपाईँ नजिक जानुहोस् त्यो त्यति तपाईँको पछि पछि गरेर आ जस्तो तपाईँलाई फिल हुन्छ। हेर्नुहोस्, जब तपाईँले केही होइन भनेर गर्नुभयो भने त्यो त्यहीँ पैसा रुख हो, रुखै छ, केही पनि होइन। हेर्नुहोस् कस्तो एकैछिन भ्रम भयो नि त, यो मान्छेलाई भ्रम पारेको, त्यसलाई विश्वास गरेर अगाडि बढ्नुपर्छ हो। कुनै कुनै टिप्स भने जस्तो कतिलाई थाहा थिएन, सबभन्दा सजिलो लक्ष्मीलाई खुसी पार्ने उपाय भनेको बुधबारको दिनमा गौमातालाई हरियो धनियाँ, आफ्नै मेहनतले काम गरेको पैसाले किनेर लाने, फेरि त्यो किनेरै लानुपर्छ। त्यस्तो गर्नु हो भने राम्रो हुन्छ। मैले पनि गरेँ, निकै वर्ष, एक वर्ष जति गरेँ, एकदम राम्रो भयो। फेरि अर्को कुरा के छ, ल राम्रो भएन रे छोडिदिनु त्यो अर्को झाडु। कमसेकम वेनसडे त्यही बहाना म हेर्नुहोस् त 10-12 किलोमिटर हाइकिङ गरेँ, म जिउ त बल्यो भने मेरो नोक्सान के रहेछ त, केही पनि छैन नि। त्यसले गर्दाखेरि जुनसुकै कुरो गर्दाखेरि पनि नेगेटिभमा नगइकन पोजिटिभमा जानु, त्यसले हार्म गर्दैन।
विश्वास हुनु
अब अलिकति वास्तुशास्त्रकै कुराकानी गर्दाखेरि जस्तो घरको भयो, व्यवसायको भयो, विभिन्न तपाईँ त अहिले अस्पताल लगायत धेरै ठाउँमा त्यो रिसर्चको लागि पनि जानुभएको छ र कतिपय त्यहाँ वास्तुशास्त्र प्रयोग गर्नको लागि पनि जानुभएको छ।
यन्त्रै लगाएर चेक गर्दै हिँड्नु, मेरै घरमा टेस्ट गर्नुभयो नि, बताइदिनु न त्यो।
होइन।
त्यो यन्त्रको बारेमा अलिकति,
उहाँको अहिले बन्दै गरेको घर पनि मैले गरेँ हेरिरहेको छु।
त्यो यन्त्र चाहिँ के हो, त्यो यसरी देखाएर जुन
होइन, त्यो चाहिँ त्यसलाई चाहिँ यस्तो छ, त्यसलाई डाउजिङ भन्छ। तपाईँको पेन्डुलम डाउजिङ भन्ने हुन्छ। त्यसमा चाहिँ अब त्यसले चाहिँ म्याग्नेटिक फिल्डहरू कस्तो छ, त्यहाँ इनर्जी फिल्डहरू कस्तो क्रिएट भएको छ, त्यहाँ नेगेटिभिटी छ कि छैन, पोजिटिभिटी कस्तो छ, त्यहाँ इनर्जीको चाहिँ हुन्छ नि। अब हरेक ठाउँमा यहाँ पनि इनर्जी छ नि त होइन। कहाँ चाहिँ मान्छेलाई चाहिने जति इनर्जी छ, कहाँ चाहिँ मान्छेलाई चाहिने भन्दा बढी इनर्जी छ, त्यस्ता चिजहरू चाहिँ क्यालकुलेट गर्न सकिन्छ होइन। अनि त्यो गरिसकेपछि अनि मात्रै ट्रिटमेन्ट सुरु गर्ने हो नि त। त्यो कारणले गर्दा अब जस्तै हालसालै हामीले अहिले सुषमा कोइराला मेमोरियल हस्पिटल साँखुको पनि अहिले मैले अब्जर्भ गरिरहेको छु वास्तु पनि होइन, त्यो गरिरहेको छु। अब विभिन्न अहिले उहाँको घरहरू जस्तै अब विभिन्न अपार्टमेन्टहरू मेरा क्लाइन्टहरूको मलाई बोलाइराख्नु भएको छ। तर मेरो चाहिँ एउटा बानी कस्तो छ भने त्यो अब त्यो पहिला इनर्जी फिल्ड क्यालकुलेट गर्ने, त्यसपछि अब वास्तुमा चाहिँ इस्ट वेस्ट नर्थ साउथ भनेर जुन चारवटा छ नि, 10वटा दिशाको कुरा छ नि त होइन, पूर्व पश्चिम उत्तर दक्षिण, अनि त्यसपछि ईशान कोण, त्यसपछि के अरे वायव्य कोण, त्यसपछि नैऋत्य कोण, त्यसपछि आग्नेय कोण भनेर त्यो गरेपछि आकाश र पताल भनेर 10 दिशा मानिएका छन् नि त होइन।
अग्नि कोण
त्यो सबै क्यालकुलेट गरेर त्यहाँ कुन कलरिङ कुन गर्ने, त्यहाँ फ्लोरिङ कस्तो गर्ने, कुन सामान अब जस्तै आग्नेय कोणमा अग्निका आइटम इलेक्ट्रिकल आइटम्सहरू राख्ने, त्यहाँ वालमा कुन कलर लगाउने, टोइलेटका चिजहरू कहाँ छन्, त्यो टोइलेटका चिजहरू कता राख्ने होइन, जस्तै अर्थका कुराहरू कता राख्ने, अब बेडरुम मास्टर बेडरुमका कुराहरू छन् कता राख्ने, यो सबै म्यानेज गर्ने हिसाबले चाहिँ हामीले गरेर हुन्छौँ। तपाईँले सोधेको अनुसार चाहिँ त्यो इक्विपमेन्ट भनेको चाहिँ पेन्डुलम डाउजिङ हो होइन। त्यो चाहिँ हामीले यहाँ नभएर अस्ति उहाँलाई नै हामीले अमेरिकाबाट मगाएको होइन। अनि त्यसपछि तपाईँको डाउजिङ, पेन्डुलम डाउजिङ, म्याग्नेटिक कम्पासहरू, अनि त्यो छ। अब हामीले एरियल जस्तै हामीले एन्टिना त्यो हाम्रो चाहिँ औरामिटरहरू त्यो हामीले मगाउने प्लानमा छौँ। त्यो खालको सिस्टमले त्यसरी हामीले चेक गरिरहेका छौँ। यो हाम्रो नेपालमा अरू विज्ञ वास्तुशास्त्रीहरूले पनि प्रयोग गरिरहनु भएको छ।
अब ठिक छ, उहाँ पाण्डे सरले जुन अमेरिकामा व्यवसाय सञ्चालन गर्नुभएको छ, मेरो पनि अब वास्तु देखाउनु पर्यो, कसरी अगाडि बढ्नु पर्यो त्यो हेर्नु पर्यो भनेर तपाईँसँग जुन सल्लाह सुझाव लिनुहुन्छ त्यही अनुसार गर्नुभयो, त्यसले राम्रो पनि हुँदै आयो उहाँको विषयलाई 1.5-2 वर्षदेखि।
लगभग 1.5-2 वर्षदेखि हुनुहुन्छ।
अब धेरैजनाले हेरिरहनु भएको छ, मेरो पनि वास्तु चेक गर्न पाए हुन्थ्यो, मेरो पनि वास्तु देखाउन पाए हुन्थ्यो, मेरो पनि व्यवसाय डामाडोल छ, व्यवसाय सञ्चालन गरेको यतिका वर्ष भइसक्यो, म घाटामै गइरहेको छु भन्ने पनि हुन्छ नि।
धेरै हुन्छ
अनि त्यो खर्च बिहोर्न सक्छन्?
खर्च भन्दा नि म एउटा कुरा भन्छु, फेरि वास्तु भनेर फेरि अन्धभक्त जस्तो उहाँले हस्पिटलमा गएर रिसर्च गरेर के के गर्नुभयो, त्यहाँ जाने बित्तिकै म त कहिले पनि मर्दिनँ भन्ने चाहिँ होइन है। त्यो त सबैलाई भ्रम नपरोस्, किनभने वास्तुले सर्टन कुरा गर्छ। हाम्रो जन्म मृत्यु यी जम्मै छैटीमा लेखेर आइसकेको छ, यो कुनै पनि छैन मृत्यु रोक्न सक्ने। अनि यो जति वास्तु गरे पनि वास्तु गर्दैमा आकाशबाट पनि फल्ने होइन। सेम टाइम आफूले गर्ने अब व्यापार छ भने एडभर्टाइजहरू सबै त्यहाँ आफूले गर्नुपर्ने डेली हाइजिनका कुराहरू छ, ती सबै कुरा फेरि वास्तु मिल्यो अब मलाई सबै आउँछ भनेर आफूले गर्ने काम सबै गर्दा गर्दै पनि सानो नेगेटिभ सानसानो कुराहरूले कतै अड्क्या रहेछ भने वास्तुको वस्तुहरू मिलाएर राख्दाखेरि चाहिँ त्यसले पोजिटिभ भाइब दिन्छ। त्यति मात्रै हो नि मेरो भनाइ चाहिँ। लो बाँकी
ठिक छ।
होइन, अब यस्तो छ, वास्तुले असर कसरी गर्छ म भनिदिन्छु।
आइज
तपाईँ कुनै डिस्कोमा जानुभएको छ, मानौँ डिस्कोमा जानुभयो होइन, त्यहाँ म्युजिक इन्भाइरोमेन्टल छ, इन्भाइरोमेन्ट क्रिएट भइरहेछ भने तपाईँलाई नाच्न त मन लाग्छ, नाच्न नआए पनि जिउ हल्लिन्छ नि त। त्यसको औरा र त्यसको भाइब्रेसनले छोएको हो नि त तपाईँलाई होइन। तपाईँ भट्टीमा जानुभयो भने त रक्सी खानुहुन्छ अथवा त्यो अनुसारको कुनै ड्रिङ्क्सहरू गर्नुहोला भनेपछि त्यसको भाइब्रेसनले छोड्यो। तर आश्रममा गएर तपाईँले कहिले पनि बियर माग गर्नुहुन्न होइन, वाइन माग गर्नुहुन्न, किनभने आश्रमको भाइब्रेसन छुट्टै हुन्छ। भनेपछि तपाईँ विचार गर्नु न, स्कुलमा विद्याको भाइब्स हुन्छ, आश्रममा ज्ञानको भाइब्स हुन्छ, भट्टीमा त्यही अनुसार हुन्छ, डिस्कोमा त्यही अनुसार हुन्छ भने त्यो औरा चक्र त्यो भाइब्रेसन्सले टच गर्छ भने हामीले बनाएको घरमा पनि ईशान कोणमा भगवान्लाई होइन, नर्थ इस्टको कर्नरमा वाटर रिजर्भ ट्याङ्क हामीले नर्थ इस्टमा क्रिएट गरेर होइन, जस्तै यहाँ सुन्नुहोस् है अर्को
नर्थ इस्ट नर्थमा
त्यो एकपटक मैले सोध्न खोजेको जिज्ञासा चाहिँ, एकपटक अब वास्तुशास्त्र गर्ने, वास्तु अनुसार गर्ने भनेर एकपटक गरे पुग्ने हो कि त्यो दिनचर्या बित्दै जाँदाखेरि सधैँ गर्नुपर्ने हो?
एउटा कुरा होइन, एकचोटि गर्ने हो, एकचोटि गर्ने हो।
वास्तुशास्त्र चाहिँ एकचोटि नै गर्ने हो। तर मैले पनि एउटा कुरा नि वास्तुमै पनि बुझाएन, गुरु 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 हो गुरु हुनुहुन्छ, गुरुलाई सोध्न पनि पर्छ।
जस्तो तपाईँले नै भन्नुभयो नि, अहिले पूजा गर्न आएको भन्नुभयो नि, 2 वर्ष लगभग भयो भेट भएको, त्यो गर्नु।
अब जुन हाम्रो वास्तुशास्त्र अनुसार भन्छ कि नर्थमा चाहिँ जहिले पनि खालि पानीको र हरियो ग्रिनेरी मात्रै हुनुपर्छ नर्थमा। नर्थ इस्ट भनेको ईशान कोण हो, त्यहाँ भनेको भगवान्को मात्रै हुनुपर्छ। र यदि त्यो नर्थ इस्टमा टोयलेट र किचन दुइटै त्यहाँ भयो भने भयङ्कर कुरा बिग्रिन्छ भनेको कुरा चाहिँ हो पनि जस्तो लाग्यो। मैले पनि एक्सपिरियन्स गरिरहेको छु। जुनसुकै घरहरूमा लोग्ने स्वास्नी अलि बात बिहा झैझगडा धेरै गरिरहेको ठाउँमा यसो विचार गरेर हेर्दाखेरि यो जानेर हो कि तिम्रो किचन चाहिँ नर्थ इस्टमा र बाथरुम नर्थ इस्टमा हो भने हो भन्छ, मिली पनि रहेको छ धेरै कुराहरू धेरै ठाउँमा। अब त्यहाँ मलाई त अझ कति धेरै मिलेको छ, धेरै भन्न पनि मिल्दैन, धेरै अचाक्ली होइन, तर धेरै कुराहरू मिलेको हुनाले चाहिँ त्यो कतिपय यहाँ त पहिलादेखि पनि मिलाएरै कतिपय बनाउँथ्यो होला। अनि कतिपय घरमा तपाईँ जानुहुन्छ, जाँदाखेरि नै you feel good के त्यो धेरै मिलाएको। अब तर एउटा मैले के नबुझेको भने अब पूर्वमा मेरै घरको कुरा लिउँ, त्यहाँ सानो खाल्डो छ, खाल्डो त्यो केही पनि होइन, अब पानी जानिरहेको छ, तर पनि नर्मल्ली चाहिँ घरको अगाडि खाल्डो खुल्डी नबनाउनु भनेको छ होइन, त्यसको पनि उपाय छ, गर्न मिल्छ भन्नुभएको छ। के रहेछ त्यो चाहिँ?
अब यस्तो हो, जस्तै यहाँ सुन्नुहोस् है, तपाईँले नर्थ इस्टलाई जहिले पनि एक स्टेप डाउन गर्नुपर्छ। म एउटा यो तपाईँ मलाई हेर्ने दर्शकहरूले पनि ज्ञान गर्नुहोला, ज्ञान पाउनुहोला। घरको प्लटिङको नर्थ इस्ट कर्नर अलिकति डाउन र साउथ वेस्ट कर्नर अलिकति हाइटी भयो भने त्यो राम्रो भनेको छ होइन, एउटा पाटो। अनि तपाईँले जस्तै अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क राख्नुहुन्छ नि, जस्तै अब भइपरि आएको समयमा पानी रिजर्भ राखेर भविष्यमा काम लाग्ने तरिकाले युज गर्ने तरिकाले, त्यो अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क चाहिँ चन्द्रमाको प्रतीक हो। त्यसलाई के भनिन्छ हामीले? चन्द्रमाको प्रतीक भनिन्छ।
चन्द्रमा
अब तपाईँले त्यो अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क चाहिँ नर्थ इस्ट कर्नरमा नराखेर यदि आग्नेय कोणमा राखिदिनु भयो भने त्यसले अब आगो र पानीको मेल त भएन र उत्तर दिशालाई त जल दिशा, जलको दिशा होइन, जस वाटरको ओरिजिनै मानिन्छ नि, मूलको दिशा मानिन्छ नि त होइन। त्यो कारणले अन्डरग्राउन्ड रिजर्भ ट्याङ्कको इन्डिकेसन चाहिँ चन्द्रमाले गर्छ र माथि छतमा चाहिँ हामीले जुन पानी ट्याङ्की राखेका हुन्छौँ नि, दुईवटा ट्याङ्की 1000 लिटरको, त्यसलाई चाहिँ शनिको प्रतिनिधित्व मानिन्छ होइन। भनेपछि मैले के भन्न खोजिरहेको छु भने अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क बसिराख्ने हिसाबले, रिजर्भ भएर बसिराख्ने हिसाबले यदि फोहोर छ, त्यो भनेको मतलब चाहिँ फोहोर हिसाबले राखिएको छ, फोहोर पानी राख्न पाइयो होइन। तर अब टोइलेट त राम्रो होइन, ईशान कोण भनेको त भगवान्को ठाउँ हो, त भगवान्को ठाउँ। र अर्को एउटा कुरा के विचार गर्नु होला तपाईँले बुझ्नु होला भन्दा ईशान कोणलाई त्यो घर जुन घरमा ईशान कोण, जुन घरको अथवा प्लटको ईशान कोणलाई चाहिँ त्यो प्लटको मालिकको टाउको पार्ट मानिन्छ, किनभने त्यो वास्तु देवताको टाउको पार्ट पर्छ। त्यही दूषित भयो भने त्यो ओनरको अथवा त्यो घरमा बस्ने त्यो मालिकको चाहिँ उसको टाउकोमा बोझ बढ्दै जाने, उसले मानसिक तनाव खेप्दै जाने, विभिन्न कारणले घरका मान्छे बिरामी भए हुने, आर्थिक चपेटा पर्ने, भनेका कामहरू नहुने, अनि त्यस्ता मान्छेहरूलाई डिप्रेसन्स र फ्रस्ट्रेसन्सले छुने चान्सेसहरू बढी भएको मैले देखेको छु। त्यो कारणले अन्डरग्राउन्ड रिजर्भ ट्याङ्कमा पानी फ्लो भइराखेको छ, केही फरक परेन। जस्तै ड्रेनेज, वाटर ड्रेनेजहरू हुन्छ क्या कहिलेकाहीँ होइन, त्यो वाटर ड्रेनेजहरू जस्तै हामीले नुहाएका यता चिजहरू चाहिँ त्यो फ्लो भइरहेको छ नि त, कहिलेकाहीँ त्यहाँ फ्लो भइराख्नेले त केही फरक परेन। तर त्यो अब दूषित चिजहरू चाहिँ त्यहाँ स्टोर नगर्नु भनेर शास्त्रगत हिसाबले छ। अन्डरग्राउन्ड वाटर रिजर्भ ट्याङ्क राख्ने चाहिँ नर्थ इस्टमै हो। अब जुन डिस्पोजल चिजहरू जुन थुपारेर राख्ने, डिस्पोज गर्ने चिजहरू चाहिँ साउथ साउथ वेस्ट कर्नर भन्छ होइन। यस्ता चिजहरू म्यानेज गर्नलाई चाहिँ हामीले वास्तुशास्त्रमा सल्लाह दिइराखेका हुन्छौँ। र अर्को कुरा चाहिँ नर्थ इस्ट कर्नरले जहिले पनि मानस हेर्छ। तपाईँहरू के बुझ्नुहोस् पत्रकार महोदय भने जस्तो स्थिति त्यस्तै मनस हुन्छ, जस्तो स्थिति त्यस्तै के हुन्छ, मनस हुन्छ। मनस भने त दिमाग, त जस्तो स्थिति त्यस्तै मनस भएको नाताले मनस्थिति भएको भनेपछि तपाईँ फोहोर कोठा यता ल्याङफ्याङ यता सबैतिर लुगा जथारपाटो जुठै जुठो यता भाँडाकुँडा खत्तम भएको रुममा बस्ने मान्छेको स्वभाव र सफा चिटित्त सफा चट्ट बसेको, चट्टै सबै ठाउँ आफ्नो ठाउँमा मिलेर चटक्क बसेको ठाउँको कोठामा बसिरहेको मान्छेको मानसिकता अलिकति फरक पर्छ। उहाँहरूमा एग्रेसिभिटीहरू हुन्छ नि, एग्रेसिभ स्वभावहरूमा पनि केही चेन्जेसहरू आएको हामीले देखेका छौँ। त्यो कारणले गर्दा मैले भनिहालेँ, उहाँले अघि भन्नुभयो त्यो मिलाउने चाहिँ के हो भन्दा त्यसलाई अब हामीले कपर वायर पिरामिड पद्धतिबाट मिलाउँछौँ, क्रिस्टलाइजेसन पद्धतिबाट मिलाउँछौँ होइन। अब त्यसलाई
जसको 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 चाहिँ मिलाउनै सक्दैन, जग्गा त्यस्तै छ, किनिसकेको छ, त्यसलाई पनि केही सुधार गर्नु पर्यो भने यो स्पेसल सुन्नुपर्ने कुरा छ।
सुधार गर्न हो यही हो।
ल
त्यो चाहिँ हामीले जस्तै अन्डरग्राउन्डमा पिरामिड राखेर अब कस्तो खालको पिरामिडहरू राख्ने, क्रिस्टलहरू राखेर त्यहाँ कपर वायरहरू गरेर त्यसको मापन गरेर हामीले त्यसरी मिलाउन सक्छौँ। त्यो चाहिँ प्लटिङ हेरेर गर्छौँ अथवा क्रिस्टलाइजहरू हुन्छ, टर्मिनेटरहरू प्रयोग गरेर हामीले त्यसरी प्रयोग गर्छौँ। यसमा जुन हाम्रो नेपालमा अरू विज्ञ वास्तुशास्त्र ज्योतिष गुरुहरूले पनि प्रयोग गरिराख्नु भएको छ। त्यहाँ विभिन्न छ, हरेक समस्याको समाधान छ। तर यदि उत्तर पूर्वमा टोयलेट भयो भने त्यो घरमा बिरामीको खर्च बढ्यो अथवा त्यो घरको खर्च हस्पिटलाइजेसनमा अलिक बढी हुन्छ भनेर विचार गर्नु भनिएको छ। उत्तर पूर्वमा चाहिँ टोयलेट हुने बित्तिकै क्यान्सरै हुने चाहिँ होइन कि क्यान्सरको भय क्या, ला मलाई कतै क्यान्सर भयो कि भन्ने यस्ता खालका भयले सताइराख्छ। त्यही भएर त्यस्ता खालका ओल्ड एज अथवा त्यहाँ बिरामी रोगी बिरामीहरूलाई चाहिँ बायोप्सी र प्याप चेक गराइराख्नुपर्ने स्थितिका कुण्डलीहरू पनि के अरे स्थिति पनि आउँछ। र तपाईँले के बुझ्नुहोस् भने यदि उत्तर दिशामा टोयलेट, स्टोर, उत्तर दिशामा फायर इलिमेन्टहरू त्यस्ता चिजहरू होइन, इलेक्ट्रिकल आइटम्सहरू, फायर इलिमेन्टहरू छ भने त्यसले मनीलाई ब्लक गर्छ।
इलेक्ट्रिक पोल
भनेको त्यो घरमा मनी इन्ट्री हुनलाई रोकिन्छ। भनेपछि अब मनी इन्ट्री नभइसकेपछि हामीले जम्मा गरेकै पैसा खाने त हो नि। जस्तै लकडाउन भएर हामीले के गर्यौँ त, काम थिएन, पहिले कमाएर राखेका पैसाहरू खाएको हो नि होइन। भनेपछि एक त मनी इन्ट्री भएको छैन टोयलेट स्टोरहरूले गरेर, त्यसमाथि किचन राखेर जब बर्नर खोल्छौँ नि हामी, एक त पैसा ब्लक, त्यसमाथि हामीले जम्मा गरेका पैसाहरू स्वाहा बनाइदिन्छ किचनको बर्नरले। त्यो कारणले नर्थ इस्टमा चाहिँ, नर्थ नर्थ इस्टमा चाहिँ टोयलेट र किचनको रुमहरू नराख्नु भनिएको छ।
कोरोना पनि त नर्थबाटै आएको,
होइन, अब यस्तो छ, मैले भन्न खोजेको कुरा यस्ता चिजहरू ध्यान दिनुपर्छ होइन।
चाइनाबाट निस्क्यो होइन त।
अब अघि उहाँले वास्तुको कुराहरू गर्नुभयो, तपाईँले यति कुरा के विचार गर्नुहोला पत्रकार महोदय, टोयलेटको चित्रण, टोयलेटको बारेमा कुनै पनि शास्त्रमा लेखेको छैन, काहीँ लेखेकै छैन क्या। जस्तै म आत्रेय ऋषिको सन्तान होइन, मेरो आत्रेय ऋषि कहाँ गयो होला नि त टोयलेट गर्न? हामी देवी देवताहरूले टोयलेट बनाएको अहिलेसम्म थाहा नै छैन। भनेपछि त टोयलेटको वास्तविकतै काहीँ शास्त्रमा लेखिएकै छैन क्या।
त्यसले भनेपछि फरक पार्दैन।
भनेपछि कहाँबाट आयो त टोयलेट? टोयलेट भन्ने शब्द कहाँबाट आयो भन्नुहोस् त? त्यसको चित्रण म गर्न खोजिरहेको छु। यस विषयमा चाहिँ हाम्रा नेपालका तथा भारतका उच्च विज्ञ ज्योतिषी तथा वास्तु ऋषिमुनिहरूले चाहिँ के रिसर्च गर्नुभएछ भन्दा, पहिला पहिला ऋषिमुनि आध्यात्मिक अन्तर्यामी शक्तिका केन्द्रका ऋषिमुनिहरूले जुन मन्दिर बनाउनु भएको थियो, त्यो मन्दिरमा उहाँहरूले चढाएका दुध, उहाँहरूले चढाउनु भएका फुल, उहाँहरूले चढाउनु भएका पानीको जुन बगेर जाने एरिया चाहिँ नैऋत्य कोण परेछ क्या। भनेपछि चढाएको भगवान्लाई, तर त्यसको फ्लोइङ डिस्पोज गर्ने चाहिँ त्यो बगेर जाने एरिया चाहिँ नैऋत्य कोण परेको हुनाले सबैले के विचार गर्दै आयो भने भनेपछि नैऋत्य कोण चाहिँ डिस्पोजलको एरिया रहेछ। भनेपछि त it is the part of disposal, it is the site of disposal. त्यो भएर हामीले खाएका पनि डिस्पोज त हो नि त, त्यो डिस्पोज गर्ने एरिया चाहिँ टोयलेट त्यहाँ निर्माण गर्नुपर्छ भनेर यस्ता खालका पद्धतिहरू विकसित हुँदै आएको शास्त्रगत मान्यता छ।
अझ यसलाई डिपली जाने हो भने त सिम्पल कमन सेन्सको पनि कुरा छ नि। खाँदा चाहिँ अगाडि मुखबाट खाने रे, फाल्दा चाहिँ पछाडि पछाडि नै हुनुपर्दो रहेछ भन्ने कुरो त त्यसै पनि भइसक्यो नि।
त्यो पनि हो, त्यो पनि हो,
सिम्पल एउटा कमन नलेज ल, कतै पनि नजाउँ, वास्तुशास्त्र वास्तु कहीँ पनि नजाउँ, खाने अगाडिबाट छ मजाले मिठो मिठो खान्छ होइन, भनेपछि फाल्ने कुरो त पछाडि नै हुँदो रहेछ नि त।
त्यो पनि हो, हजुर, त्यो पनि हो। प्लस अनि अब हामीले हाई एल्टिट्युडबाट पानी फ्लो बगेर बग्ने त दक्षिणमै होइन त। यस्ता खालका चिजहरू हामीले त्यो कारणले वास्तु मिलाउँदाखेरि यस्ता चिजहरूलाई विशेष ध्यान गरेर यस्ता चिजहरू विकसित हुँदै आएका हुन्।
ईशान कोण भनेपछि अगाडि भयो, घर भनेपछि फेस भनेपछि अगाडि भएपछि अरू कुरो चाहिँ पछाडि राख्नु पऱ्यो, अरू कुरोलाई पनि अगाडि राख्नु पऱ्यो।
होइन
त्यो चाहिँ कहाँ भन्दा फेरि सेन्टर, घरको आफ्नो जग्गाको सेन्टरबाट हुनु पऱ्यो होइन।
होइन, जस्तै आकाश तत्त्व, सुन्नु, आकाश तत्त्व, जल तत्त्व, वायु तत्त्व होइन, जमिन तत्त्व, जस्तै पृथ्वी तत्त्व, अग्नि तत्त्व भन्छौँ नि, यो पाँच पञ्चतत्त्व छ क्या। त्यो पञ्चतत्त्वमा तपाईँले के भन्नुहोस्, अग्नि तत्त्व र जलतत्त्व मिल्छ त? भनेपछि नमिल्ने चिजलाई आफ्नो ठाउँमा राखिदिने, त्यो अग्नि तत्त्वको ठाउँमा जलतत्त्व पनि राख्नु भएन। त्यस्ता चिजहरू जलतत्त्वलाई अब इलिमेन्टहरू जस्तै जलतत्त्वको ठाउँमा पृथ्वी तत्त्वहरू आइराख्दा केही डिस्टर्बहरू आउँछ। यस्ता चिजहरू चाहिँ ज्योतिषी तथा वास्तु गुरुहरूले चाहिँ अध्ययन गरेका हुनाले उहाँहरूलाई अलिक बढी नलेज हुन्छ। तपाईँहरूले करोडौँको घर बनाउँदाखेरि यति चाहिँ तपाईँले उहाँहरूको सल्लाह लिएर गरिदिनु भयो भने चाहिँ त्यसमा आइपर्न सक्ने भवितव्यहरू, आइपर्न सक्ने प्रब्लमहरू अलिकति निराकरण हुँदै जान्छ, रिड्युस हुन्छ।
त्यो धेरैको जिज्ञासा हुनसक्छ। अघि मैले जोडेँ नि ठ्याक्कै तपाईँलाई प्रश्न, कस्तो खर्च लाग्छ यो वास्तुसँग सम्बन्धित कार्य गर्दा?
सुरुदेखि बनाउन कि अब बनाइसकेकोलाई बनाउन, त्यो बनाइदिनु
होइन, जस्तै अब त्यो सब आफ्नो व्यक्ति अनुसारको चार्ज हुन्छ। खर्च भनेको मतलब चाहिँ अब त्यो उहाँको चार्ज कस्तो छ, जस्तै उहाँले डेली भिजिट चार्ज लिनुहुन्छ कि त्यहाँ काउन्सिलिङ चार्ज छुट्टै हुन्छ होइन। त्यसमा चाहिँ त्यहाँ गएर ल सर हजुरले चाहिँ अब यो कुनामा यो कुनामा यो कुनामा चाहिँ क्रिस्टलाइजिङ टर्मिनेटरहरू राख्नुहोस् है, पिरामिडहरू राख्नुहोस् भनेर सजेस्ट गर्नु, पिरामिड त किन्नुपर्छ, आफूले बनाएका त हुँदैनन्, त्यो किन्ने चार्जहरू चाहिँ पर्छ आवश्यकता पऱ्यो भने। भनेपछि मैले अब कतिले अलि महँगै लिएको पनि देखाएको छु, कतिले अब सरल तरिकाले पनि गर्नुभएको छ। अब यसमा लाग्न सक्छ, केही खर्चहरू लाग्न सक्छ, तर नेपालीहरूले त्यो खर्च नेपालीहरूले जसले पनि एफोर्ड गर्न
जो कोहीले एफोर्ड गर्न सक्छ।
होइन।
सक्छ।
गुरुले त अब आफ्नो व्यापारिक हिसाबबाट भन्नुभयो, म भनिदिन्छु अब जो कसैले पनि घरको बनाउने भन्ने बित्तिकै 1-2 करोडको त
होइन, यो मैले यो प्रसङ्ग किन जोडेको भन्दाखेरि ज्योतिष कहाँ जाने, माता कहाँ जाने भन्ने त्यो नेपाली समुदायमा समाजमा त्यो छ नि। तर त्यहाँ गइसकेपछि यो गर, यो गर्नुपर्छ, त्यहाँ गएर त्यो गर्नुपर्छ भनेर त्यो एकपछि अर्को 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 कुराहरू जस्तो निस्किन्छ नि। तपाईँले भन्नुभयो, तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले त्यो प्रसङ्ग त्यहाँ जोड्न खोजेको।
मैले के अब माताहरू चाहिँ धेरै माताहरूका म पनि मैले भने नि, मैले अघि मैले पनि यो अचम्मको एक्सपिरियन्स गर्दै आएको, म पनि यसमा त विश्वास पनि गर्ने भए हुनाले मैले भने म देशबाट बाहिर हुँदाखेरि म एकचोटि सान फ्रान्सिस्कोबाट गोल्डन टेम्पल अमृतसरसम्म पनि त्यो भयङ्कर राम्रो चिना देखाउँछ अरे भनेर म स्पेसल्ली फ्लाइट लिएर त्यहाँ गएर पन्जाबी भाषामा हेर्नु, जब कि मलाई त्यो भाषा पनि आउँदैन, भनेपछि त्यति इन्ट्रेस्ट मान्छे किन त्यति भित्रबाट मलाई आफ्नो बारेमा जान्नु पऱ्यो भन्ने मान्छेलाई लाग्छ। त्यस्तै गरी तपाईँको दिल्लीमा गएर हात देखाउने, बाटोमा बसेर हात देखाउने, मैले फोटो पनि खिचेको छु ठाउँमा हात देखाउने गरेर रत्न पार्कमा कति गइयो हेर्नुहोस् होइन। त्यो यो यस्तो हुँदो रहेछ, आफ्नो सोखले आफ्नो इच्छाले मान्छेले लाखौँ करोडौँ पनि खर्च गर्नलाई हिचकिचाउँदो रहेछ।
अनि तर कसैलाई इच्छा हुन्छ त्यो हुन्छ नि,
तर परे जबरजस्ती अब जस्तो तपाईँले भनेको क्वेसन, माताजी कहाँ गयो देखाउनु गयो, आफूसित पैसा छ ल ठिकै छ, जति पैसा हाल्यो नि ल अन्डा लिएर त्यो के चामल अलिकति लिएर के लिएर फेरि त्यहाँ वरिपरि पसल हुँदैन कहाँ पर, त्यो चाहिँ दुःखै दिने हो होइन, त्यो चाहिँ दुःख दिने हो, मनसाय हुनु। माताहरू पनि हुनुहुन्छ होला, सबै मातालाई त्यस्तो नहोस्, मेरो सब प्रसङ्ग र समयले मैले बोलेको कुरो उल्टो नलागोस्, माताहरू नरिसाउनु होला। धेरै माताहरू ढोङ्गी माता छन् के हुनुहुन्छ पनि, किनभने अनि माता भनेपछि त फेरि सधैँ माता हुने पनि कोही 2 वर्ष 3 वर्ष टेम्पोररी पनि माता हुन्छ त होइन, त्यस्तो टेम्पोररी माताहरू पनि थुप्रो हुनुहुन्छ। मैले यो देखेको गरेको मध्येमा चाहिँ अलिअलि कता कता हो कि हो कि जस्तो चाहिँ त्यो सविता माता भन्ने आउनुहुन्छ जतासुकै, उहाँको चाहिँ धेरै अलिअलि मिल्छ कि जस्तो पनि लागिरहेछ। तर यो सबै कुरा चाहिँ कसलाई मिल्छ कसलाई मिल्दैन। अब कस्तो भने अब कुनै स्वास्नी मान्छे नै तपाईँलाई राम्रो लाग्छ, आहा कति राम्रो रहेछ भन्नुहोस्, कुनै त्यो हिँड्ने बित्तिकै उसले गाली पनि कस्ती रहेछ छुच्ची भने जस्तो मनमा आउँछ नि, त्यो भाइब नमिलेर पनि होला होइन।
कुनै कुनै अब उहाँले भने जस्तै कसैलाई देख्दाखेरि ग्रह मिल्यो भने कसैलाई देख्ने बित्तिकै रिस उठ्छ, बोलेकै हुँदैन होइन। त्यस्तो स्थिति छ। अब यस्तो छ, अब कसैप्रति पूर्वाग्रह नगरौँ होइन, नराखौँ
नराखौँ। अब यो माताजी र यो वास्तु चाहिँ डिफ्रेन्ट
होइन।
होइन?
डिफ्रेन्ट च्याप्टर हो।
त्यही त हो, तपाईँले अझै पनि भन्नुभयो।
प्रश्न भन्नु होइन, दुःख चाहिँ अब त्यो यस्तो हो, मैले अघि नै भने नि, म आफैले पाएको हो नि त, म आफैलाई यस विषयमा इन्ट्रेस्ट भएको हुनाले मैले कुनै माता आए पनि जाने, कुनै पिता आए पनि जाने, रत्न पार्कमा गएर फुटपाथमा देऊ नि, दिल्लीमा गएर हात पनि देऊ नि, म के भन्छ अमृतसर गोल्डन टेम्पलमा गएर चिना पनि देऊ। मलाई चाहिँ आफ्नो बारेमा जान्न मलाई भयङ्कर उत्सुक होइन, म के हो, म के को लागि जन्मेँ, मैले के गर्न सक्छु, मलाई के के राम्रो छ भनेर। अब एकाडेमिक अब सेक्टरमा त पढेर इन्जिनियर डाक्टर
होइन। अब जस्तै अब उहाँको कुराहरू, उहाँको एक्सपिरियन्सहरू सुन्ने मौका पाएँ अहिले, हामीले अब सुन्ने पाइहाल्यौँ, उहाँहरू तृप्त हुनुहुन्छ। अब कतिलाई मैले हेर्दाखेरि पनि कतिलाई होइन, कति साथीहरूलाई चाहिँ मैले हेरेको, अब मैले गर्दाखेरि पनि नहुन सक्छ, कहिलेकाहीँ राम्रा डक्टरले उपचार गर्दाखेरि पनि बिरामीलाई चाहिँ नछुन सक्छ, आफ्नो ठाउँमा छ। तर म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, तपाईँहरूले जहिले पनि घर भनेको के का लागि बनाइन्छ भन्दा, अब मेरो जीवन चाहिँ मेरो छत, मेरो साना आकाशमाथि आकाश पानी पर्दाखेरि आँधी हुरी आउँदाखेरि चाहिँ शिर छोप्ने एउटा छानो भयो भनेर आनन्द जीवनको लागि कल्पना गरेर बनाइएको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले एउटा वास्तुको एउटा राम्रो लाई ख्याल गरेर सही दिशा म्यानेज गरेर तपाईँहरूले वास्तु मिलाएर चाहिँ आग्नेय कोणमा आग्नेय कोणका सामानहरू होइन, त्यसमा लाग्ने चिजहरू, टोइलेट र किचनहरूको राम्रो व्यवस्था गरेर इन्ट्रान्सदेखि लिएर एभ्री चिजहरू तपाईँले म्यानेज गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब जस्तै उहाँहरू जस्तै एउटा प्रतिष्ठित व्यक्तिहरू, उद्यमीहरू, जसले अब मलाई ब्रान्ड एम्बेसडर होइन, उहाँको अब रेस्टुरेन्ट फ्रेन्चाइज आइरहेछ अहिले होइन, हामीले जस्तै सान होजेमा अहिले नयाँ खुल्दैछ एभरेस्ट क्युजिनको फ्रेन्चाइज रेस्टुरेन्ट, त त्यसको उपलब्धिसँगै अरू पनि उपलब्धि हुँदै जाओस्। उहाँहरूले मलाई विश्वास गरिदिनु भएको छ, म त्यसमै कृतज्ञ छु बढी होइन। र सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो समय म्यानेज गर्नलाई चाहिँ वास्तुको लागि पनि केही समय छुट्याउनुहोस्। त्यो गऱ्यो भने जीवन राम्रो, सुमधुर र सरल तरिकाले बित्छ।
हुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
धेरै भनिसक्यो, के भन्नुपर्ने त्यस्तो त छैन। तैपनि म सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि बोल्दा बोल्दै बढ्ता बोलियो होला, क्षमा चाहन्छु। हेर्नुहोस्, नरिसाउनुहोस् केही पनि, एउटा जिन्दगीको एक्सपिरियन्स, एउटा आफूलाई भित्र भोगेको कुराहरू मैले सुनाएको हो। तपाईँमा त्यो मिल्छ भन्ने पनि छैन, तर नमिल्ला भन्ने पनि छैन। त्यस कारणले जिन्दगीलाई सफल र सजिलो बनाउने हो भने मेहनत काम सबै गर्नुपर्छ र ज्योतिषमा पनि विश्वास गरेर वास्तुलाई पनि अलिकति साथ लियो भने सुनमा सुगन्ध हुन्छ, त्यति हो।
अघि जाँदा जाँदै चाहिँ अघि एउटा कुरा के भन्न चाहन्छु भने, अघि हामीले जुन कार्यक्रम पोस्टपोन गऱ्यौँ नि, त्यो पोस्टपोन चाहिँ अब यो ग्रहहरू अस्ताउँदैछ क्या। अब बृहस्पति अस्ताउने, शुक्र अस्ताउने कुराहरूले गर्दाखेरि चाहिँ अब यो सही टाइममा चाहिँ अब होइन, मलाई सर्टिफिकेट, मलाई सम्मान पाउनलाई किन हतार होइन, जस्तै त्यो पनि एउटा सही टाइम सही ग्रह गोचरमा गरौँ भनेर चाहिँ हामीले केही समयको लागि त्यो पोस्टपोन हाम्रो रिपोर्टर्स क्लबमा गर्ने कुरा थियो होइन। रिपोर्टर्स पोस्टपोन भएको छ, त्यो चाँडै नै हामीले पछिको समय गर्नेछौँ।
अहिले पोस्टपोन भएको छ। अर्को त्यो।
मैले चाहिँ अहिले पर्दैन, केही समयपछि गर्नु होला भनेर उहाँहरूलाई सल्लाह दिएको छु।
र अर्कोचोटि म फेरि 3-4 महिनापछि आउँछु नि, त्यतिखेर गरौँला भन्ने भनेको छ।
आइसकेपछि गर्नु होला।
हस्, यहाँहरू दुवैजनाले यो समय र यो संवादको लागि धेरै धन्यवाद।
हामीलाई सानो यो मौका दिनु, संजोगले म गुरुका भेट्न आएको बेलामा तपाईँ पनि यहीँ आउनु भएको छ, भेट भयो, गुरुलाई नै धन्यवाद दिनु पर्ला होइन। Thank you very much, thank you सम्पूर्णलाई।